यतिखेर हाम्रो बीचमा नेपाली कङ्ग्रेसका नेता, राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडा हुन्छ। खतिवडाजी,
दीप्तिजी गुड मर्निङ,
तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद।
अब उपसभामुखलाई हटाउने तयारीमा तपाईँहरू होइन, ठ्याक्कै भन्नुहोस्।
हामी उपसभामुखलाई हटाउने तयारी भन्दा पनि उपसभामुखको बारेमा केही कुराहरू आएका छन्। धेरै पहिलादेखि मिडियामा पनि आएर राज्य व्यवस्था समितिमा पनि एउटा उजुरी परेको थियो उहाँको बारेमा। नेपालमा संवैधानिक परिषदमा रहने पदमध्ये उच्च स्तरको बिग सिक्स मध्येको एउटा पद उपसभामुख पद हो। पदीय आचरण र मर्यादामा रहँदाखेरि यो साह्रै महत्त्वपूर्ण पद हो नेपालको इतिहासमा। जनताबाट निर्वाचित प्रतिनिधि संसदको सबभन्दा गरिमामय पद भनेर राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चिनिन्छ नै यो पद। अहिले उपसभामुखज्यू संसदमा प्रतिनिधित्व गरिसकेपछि उहाँको क्षमता योग्यताप्रति हामीलाई कुनै कन्फ्युज छैन, उहाँको बारेमा हामी कहीँ दुविधामा छैनौँ। तर उहाँको काम कारबाहीप्रति ठुलो गम्भीर खालका मुद्दाहरू उठ्न थाले संसदमा। संसदमा साइनो नभएका, संसदसँग चिनजान नभएका, संसदीय पद्धतिसँग चासो नराख्ने, संसदका कर्मचारीसँग सम्बन्ध नभएका व्यक्तिहरूलाई अमेरिका लानका लागि कहाँ एक दुई ठाउँमा चर्चा आएको छ, भिसाको डेट अगाडि ल्याउनका लागि चिठी लेखिएको भनेर आएको छ, तर त्यो होइन। उहाँले एउटा पत्र एउटा वुमेन्स कार्यक्रममा जानको लागि, महिला सम्बन्धी कार्यक्रममा जानका लागि एउटा पत्र बनाएर निमन्त्रणा मगाएर उहाँले संसद सचिवालयबाट आफैले चिठी लेख्नुभयो। जनरली साधारणतः यसको के प्रक्रिया हुन्छ भने कहीँबाट संसदको कसैलाई पनि, चाहे सांसदलाई होस्, चाहे संसदको महासचिवलाई होस्, चाहे सभामुख अथवा राष्ट्रिय सभाको अध्यक्ष, कसैलाई कहीँबाट निमन्त्रणा आयो भने राष्ट्रिय सभाको अध्यक्षज्यूलाई अथवा त्योभन्दा तल आयो भने उहाँहरूलाई आयो भने त्यहाँबाट संसदको महासचिवले सिधै परराष्ट्र मन्त्रालयलाई चिठी लेख्ने। अरू कसैलाई आयो भनेदेखि पहिला महासचिवले त्यसमा सभामुखले तोक्लाउनुहुन्छ महासचिवकोमा, महासचिवले त्यसलाई अन्तर्राष्ट्रिय हाम्रो सम्बन्ध शाखा हुन्छ, त्यहाँबाट टिप्पणी उठ्छ, उपसचिवले टिप्पणी उठाउँछ, सहसचिवले सदर गर्छ, त्यसपछि महासचिवले त्यसलाई काममा ल्याएर सदर गरेर महासचिवले एउटा टिप्पणी नोट परराष्ट्र मन्त्रालय ल्याएर उहाँहरूलाई बाहिरको नोट, भिसा नोट भन्छौँ, त्यसलाई पठाउने प्रचलन हुन्छ। तर माननीय उपसभामुखज्यूले कुनै प्रक्रिया पुरा नगरिकन तत्कालीन महासचिवसँग अनुरोध गरेको देखिएको छ, भरत पौडेल, भरत महासचिवसँग। त्यसपछिबाट उहाँले त्यसलाई इग्नोर गर्नुभयो। उहाँले आफ्नो सचिवालयको कर्मचारी निजी सचिवलाई चिठी लेख्न प्रेसर गरेको देखिन्छ। पछि उहाँ त्यहाँबाट सरुवा भएर अन्त जानुभयो। उहाँले पनि नमानेपछि आफ्नो नाउँ माथि राखेर अरू कसैले संसदसँग कहीँ साइनो नभएका, चिनजान नभएका, संसदीय सचिवालयसँग पनि चिनजान नभएका, कर्मचारी पनि नभएका 5जना मान्छेलाई पैसा लेनदेन गरेर त्यो कुरा हामीलाई भन्दा पनि राजसभाको पार्टी कार्यालयमासम्म उजुरी परिसकेको त्यो बेला लेनदेन गरेर आफू बाहेक अरू 4जना मान्छेलाई अमेरिका लानका लागि काम गर्नुभयो। त्यो मात्र गर्नु भएन, एकचोटि उहाँले भूकम्पको बेला 4जना बालबालिकाहरूलाई एउटा बाहिर पठाउनका लागि कहीँ सिफारिस गर्नुभयो र ती बालबालिका अहिलेसम्म हराएका छन् भनेर महिला बालबालिका मन्त्रालयबाट रिपोर्ट प्राप्त भएको छ। एउटा अनुसन्धान समिति गठन भयो, त्यो समितिले रिपोर्ट प्रदान गरेको छ। त्यति मात्रै गर्नु भएन, केही समय पहिला उहाँले तिब्बत जानका लागि तिब्बत अथवा कुनै एउटा कार्यक्रममा लासाको कार्यक्रम सेट गर्नुभयो, केही व्यापारीसँग मिलोमतो गर्नुभयो, संसदलाई थाहा नदिकन कूटनीतिक पासपोर्ट प्रयोग गरेर एकजना कोही अर्को मान्यलाई लिएर उहाँ चाहिँ व्यापारीसँग मिलेर त्यसलाई दुरुपयोग गर्नुभयो। संसदको उपसभामुख भएर सधैँ पदीय आचरण विरुद्ध काम गरेकोले उहाँमाथि उजुरी प्राप्त भएको थियो र त्यो कुरा संसदमा हामीले धेरै पहिला उठाइसकेका पनि थियौँ। यस्तो आचरणको बारेमा एकपटक संसदमा पनि जानकारी गराउनु भएन। त्यसपछि उहाँले के भएको, कसो भएको, पार्टीमा के गर्नुभयो थाहा छैन, पार्टीमा छानबिन समिति पनि गठन भयो अरे भन्ने मैले सुन्नमा शुद्ध आएको छ। उहाँको तत्कालीन महासचिव मुकुल ढकालले यसबारेमा केही कुराहरू सार्वजनिक रूपमा अभिव्यक्त, धारणा अभिव्यक्त पनि गराउनु भएको छ।
यी सबै कुरा हेर्दाखेरि उहाँ त्यो पदमा रहिरहन मिल्ने नमिल्ने उहाँले निर्णय गर्ने कुरा हो। हामीले हटाउने भन्दा पनि उहाँले राजीनामा दिएर सहजता प्रदान गरे
उहाँले त भनिसक्नुभयो म राजीनामा दिन्न, हटाउन सक्ने भयो हटाउनुहोस् भनेर भनिसक्नुभयो त इन्दिरा रामाले।
होइन। घमण्डले नै हो सबैलाई बिगार्ने ऋषिजी, अहमताले हो। म यो गर्दिनँ त्यो गर्छु, यस्तो हो त्यो हो भन्ने पद्धतिले नै हामीलाई बिगार्ने हो। गल्ती गरेपछि गल्ती स्वीकार गर्नु महानता हो। जसुकैले पनि मान्छेले जानेर नजानेर सबैले गल्ती गर्न सक्छन्, कहिलेकाहीँ गल्ती हुन सक्छ, राम्रा जान अनजान मैले भनिहालेँ, तर स्वीकार्नुपर्छ यो गल्ती भएको थियो मेरो तर्फबाट, मैले नजानेर हो अथवा जानेर हो। कानुन नजानेर क्षम्यता हुँदैन, तैपनि संसारमा प्रचलन हुन्छ। कहिलेकाहीँ नजानेको बेला मैले यो जान्नेछु भन्दाखेरि केही सानो हुँदैन, तर मैले जानी जानी गरेको कसले के गर्छ भन्ने घमण्डताले नै मान्छेलाई अलिकता सत्यनाशको बाटोमा लान्छ। हाम्रो आग्रह हो, उहाँसँग अनुरोध हो, अब कानुन सम्मत रूपमा के गर्नुभयो के गर्नु भएन आँट गर्नुहोस्, संसदमा प्रस्तुत हुनुहोस्। तपाईँले मैले गरेको हो होइन, यो मितिमा यसो भएको थियो थिएन, केही नभन्ने म यो गर्दिनँ र त्यो त गर्दिनँ भनेर अझ अड्डी कस्ता उहाँलाई मात्र होइन समाजलाई पनि यस्ता व्यक्तित्वहरूले राम्रो मेसेज दिँदैन भन्ने धारणाको बिल्डअप हुन्छ। त्यसैले पद भनेको आउँछ जान्छ, सधैँ कोही पदमा स्थायी रूपमा रहन सक्दैन। उहाँले राजीनामा दिएदेखि उहाँको छवि पनि उहाँले चाहिँ मैले गल्ती गरेको थिएँ, यस्तो काम गर्नु हुँदैन थियो, हिजो गरे गरिनँ अहिले गर्नु हुँदैन थियो भनेर गर्नुभयो भने त्यसले सबैलाई फाइदा गर्छ।
त्यसो भए कङ्ग्रेसको बटम लाइन पनि उपसभामुखले राजीनामा दिनुपर्छ भन्ने नै हो।
होइन, उहाँलाई नैतिक रूपमा पनि उहाँको नैतिकता माथि आउँथ्यो, संसदीय पद्धति पनि अगाडि बढ्ने प्रक्रिया जान्थ्यो र एउटा इतिहास मौका हो उहाँलाई पनि। गर्दै गर्नु भएन भने हामी हेर्नुहोस्, गलत गर्ने मान्छेलाई एउटा पदमा पूजा गरेर राखिरहनुपर्छ भन्ने पक्षमा कोही पनि नजाला, तपाईँ पनि जानुहुन्न, नेपाली जनता पनि जाँदैन, हामी पनि जाँदैनौँ होला।
त्यसो सत्तारूढ गठबन्धनको बैठकमा जसरी प्रधानमन्त्रीले प्रस्ताव गर्नुभयो नि त, हटाउनुपर्छ कि त राजीनामा गराउनुपर्छ भनेर, काङ्ग्रेस एक छ, काङ्ग्रेस तयार छ।
काङ्ग्रेस सुन्नुहोस् न, गलत गर्ने मान्छेलाई काङ्ग्रेसले काँधमा बोकेर काङ्ग्रेसै भए पनि हिँड्दैन, अरू भए पनि हिँड्दैन। हेर्नुहोस्, गलत गलत जोसुकैले गरेको छ। हामी यो र त्यो भन्नुहुन्न, पार्टीगत रूपमा पनि हेर्न चाहँदैनौँ, जातिगत रूपमा पनि हेर्न चाहँदैनौँ। जसले गल्ती गर्छ गल्ती सजायको भागी बन्नुपर्छ भन्ने हाम्रो धारणा छ। हामी व्यक्तिको बारेमा केन्द्रित हुनुहुन्न, समग्र इन्स्टिट्युसन नै बिग्रिने काम कसैले गर्न लाग्यो भने त्यसमा हामीले चासो दिने नदिने तपाईँ नै भन्नुहोस् त ऋषिजी। यस्तो बेलामा हामीले चुप लाएर बस्न सुहाउला? हामीले संसदमै, मैले नै संसदमा धेरै पहिला, सबभन्दा पहिला उठाउने नै आवाज मै थिएँ होला। म माथि ठुलो त्यसपछि आक्रमण पनि गर्न साथीहरूले खोजे, अब सोसियल मिडियादेखि सबै ठाउँमा। मलाई त्यसले चिन्ता भन्दा पनि, उहाँको चिन्ता भन्दा पनि संसदीय गतिविधिमा यस्ता मान्छेहरू संसदमा र संसदीय पद्धतिको उच्च स्तरमा पुगे भने मुलुक कहाँ जाला त? आफै सानो पैसाका लागि केही मान्छेहरूलाई विदेश लानका लागि यत्रो दुष्कर्म गर्नेले संसदीय इतिहास र पद्धतिलाई माथि लाने कामहरू गर्न सक्लान् भन्ने चिन्ताको विषय हुन्छ। यो हामीलाई मात्र होइन, नयाँ पिँढीहरूलाई पनि यस्ता मान्छे शासनमा बसिरहे, सत्तामा बसिरह्यो भने के म्यासेज दिन सकिन्छ? त्यसैले हामीले त एउटा नैतिकता कुरा आउने बित्तिकै कुनै बेला जान्नेलाई छान्ने भन्ने पार्टीका साथीहरू सबभन्दा अगाडि 22 घन्टा होइन, 24 घन्टा होइन, 72 घन्टा होइन, हामी 24 घन्टामा चट गल्ती देखिने बित्तिकै भन्ने साथीहरू यो निर्णय गर्नुहुन्छ होला भन्ने हामीले त विश्वास गरेका थियौँ। अब सिङ्गौरी खेलेर प्रजातन्त्र भनेको बहुमतले हुने हो, बहुमतले हुने हो, कसले गर्ने हो, अल्पमतले गर्ने हो कि त जानकारी भएन मलाई। तर त्यसरी उफ्रिनुभन्दा सत्य तथ्य जे छ त्यही कुराहरू पब्लिकले ल्याएर भएको यो हो, गल्ती भएका थिए, हामीले स्वीकार्यौँ, लेनदेन भएकै हो, गलत काममा हामी लागेकै हौँ, तर अब गर्दैनौँ, यो थियो परिस्थिति भने पनि हुने हो नि। उल्टो लुकाउन छिपाउन पार्टीभित्र पनि त्यतिखेर समिति गठन भएर छ, पार्टीले पनि छलफल गरेकै रहेछ, पैसा फिर्ताका कुराहरू भएकै रहेछन्, 9 लाखको पैसाको कुराहरू त सचोट बजारमै आएको छ, मैले धेरै अनलाइनमा समाचारहरू पनि पढेँ। त्यसैले यी विषयमा हेर्नुहोस्, संसदको गरिमा बढाउनुपर्छ। हिजो के भए कसो भए सधैँ पुरानालाई सम्झेर बस्ने हो भने नयाँ आएकाको के अर्थ भयो र? फलानले यसो गरौँ मैले पनि त्यही गर्न पाउनुपर्छ, एउटाले बदमासी गरौँ मैले बदमासी गर्न पाउनुपर्छ, अर्कोले फटाइ गरौँ मैले फटाइ गर्न पाउनुपर्छ, अर्कोले धुर्त्याइ गरौँ मैले धुर्त्याइ गर्न पाउनुपर्छ भन्ने हो भने यो पद्धति फेरि हामीले सोचेको संसदीय पद्धति हुँदैन। त्यसैले माननीय उपसभामुखज्यूले मलाई लाग्छ आज उहाँले पदबाट सर्लक्क सबैलाई खुसी बनाउने, आफू पनि खुसी हुने किसिमले राजीनामा दिएर बरु कसलाई ल्याउने उहाँहरूले सरसल्लाह गरे हुन्छ। हामीलाई पदका लागि फलानु पदमा हाम्रो मान्छे पुगेन, फलानु पदमा हाम्रो मान्छे भएन, तपाईँले अघि के संवैधानिक परिषद
तर तपाईँले संवैधानिक परिषदमा बहुमत पुर्याउनुको लागि निशाना बनाउनु भयो इन्दिरा राणा मगरलाई।
ऋषिजी, संवैधानिक परिषदको काम कर्तव्य र अधिकार सम्बन्धी भर्खरै हामीले राज्य व्यवस्था सुशासन संहिता र विधेयक पारित गरेर संसदमा पठाइसकेका छौँ। यो ठुलो विषय होइन। प्रधानमन्त्रीले प्रस्ताव गर्नुहुन्छ, प्रधानमन्त्रीसँग बहुमत अथवा बहुमत जे भए पनि प्रधानमन्त्री नै त्यसको अध्यक्ष हुनुहुन्छ, उहाँले प्रस्ताव गर्नुहुन्छ। सायद यस्ता कुरामा बहुमत अल्पमत भन्ने निर्णय पनि नहोला। के छ र अहिले तत्काल गर्नुपर्ने के छ र? सर्वोच्च प्रधान सर्वोच्च सुन्न, सर्वोच्च म त्यसैमा जान्छु।
नियुक्तिहरू गर्नुपर्ने छ नि त, प्रधान न्यायाधीश नियुक्ति गर्नुपर्ने छ, निर्वाचन आयोगको प्रमुख आयुक्त नियुक्त गर्नुपर्ने छ, अख्तियारको एक आयुक्तको पदावधि सकिँदैछ।
सर्वोच्चको होइन प्रमुख आयुक्त अहिले होइन अहिले प्रमुख आयुक्त पनि खाली होला जस्तो लाग्दैन। तपाईँले भनेको निर्वाचन आयुक्तको प्रधान न्यायाधीश एउटा वैशाखसम्म त कति नदीमा बागमतीमा कति पानी बग्छ, कति त्यता त्यहाँ नजानुहोस्।
होइन, वैशाखमा खाली हुँदैछ, वैशाखमा
त्यसैले हामीलाई हाम्रो मान्छे सिफारिस गर्न अथवा फलानु गर्न, उहाँलाई हटाउनका लागि होइन, संसदीय पद्धति र मर्यादा विपरीत भएका कामहरू नहुन् भन्नका लागि यो गरिएको, कुनै मान्छेलाई त्यो ठाउँमा राख्नका लागि होइन र कसैलाई नियुक्ति गर्नका लागि होइन।
होइन। तपाईँले त मुक्त यादवलाई छ नि उपसभामुख बनाउने निर्णय पनि गरिसक्नु भएको छ नि त।
ऋषिजी, तपाईँले सबै समाचार त तपाईँ बिहानै थाहा पाउनुहुन्छ धेरै कुराहरू अरूले भन्दा पहिला, तर यो चाहिँ अहिलेसम्म थाहा पाउनु भएको छैन। तपाईँले यो तपाईँको मनमा लागेको कुरा अहिले काङ्ग्रेसले त निर्णय गरेको छैन। काङ्ग्रेसले फलानाले लिने दिने अहिले केही चर्चा भएको छैन।
आज बैठक हुँदैछ त पदाधिकारीहरूको बैठक,
केवल पदाधिकारीको बैठकमा छलफल, ए बाबा यत्रो विषयमा छलफल, पदाधिकारीको काङ्ग्रेसको पदाधिकारीको मिटिङमा के के विषयमा छलफल हुन्छ त्यो पनि तपाईँले जानकारी पाउनुहुन्छ। तर सुरुमै तपाईँले अन्दाजीफिकेसन गर्दै ठोक्दै चाहिँ नगर्नु न।
होइन? तपाईँहरूले निर्णय गरिसक्नु भएको छ रामहरिजी। मेरो प्रश्न कहाँनिर भन्दाखेरि
ऋषिजी एकदम छिटो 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 तपाईँ निर्णय सुनाउनुहुन्छ, नभइकनका निर्णय सुनाइदिएपछि कहिलेकाहीँ त नमिल्न पनि सक्छ।
होइन, काङ्ग्रेस एमाले गठबन्धनको कुरा गर्ने हो भने अहिले अब तपाईँहरू उपसभामुखलाई हटाएर काङ्ग्रेसले उपसभामुख लिने निष्कर्ष निकालिसकेको छ। र यदि आज सुन्नुहोस् है, सुन्नुहोस्
होइन, अहिले हामी त्यो फलाना लिने भन्ने बाटोमा गएका छौँ न। पहिला गलत गर्ने मान्छेहरू त्यस्ता पदमा नरहन् भन्ने हाम्रो धारणा हो। त्यसैले हामी अहिले पद बाँडिसकेका छौँ न। तपाईँलाई अनुरोध गर्न चाहेँ, अहिले पहिला त तपाईँको निर्णय भइसकेको उपसभामुखलाई भनेर तपाईँ भन्ने हुनुहुन्छ, फलानाको नाउँ भनेर भन्नुहुन्छ, त्यो केही भएको छैन। तर के अरे उपसभामुखज्यूले अहिले संसदबाट बाहिरिदिए, उपसभामुखको पदबाट बाहिरिदिए उहाँकोलाई, र समग्र हामीलाई यस्तो नैतिक वाहन मान्छे पनि रहेछन् भन्ने उदाहरण पेश गर्नुहोस्, जसको यत्रो विवाद आइसक्यो। हिजो साथीहरूले भन्नुभयो कुनै बेला रामेश्वर महतले संसदमा विवाद हुने बित्तिकै राजीनामा दिनुभएको छ। हिजो गोकुलजीले नै भन्नुभयो, उहाँ आफैले भन्नुभयो, उहाँको एउटा इस्यु आउने बित्तिकै त्यो 70 करोडको उहाँले पछि राजीनामा दिनुभयो होइन, के रामेश्वर महतले दिनुभयो, जनार्दनजीले नै दिनुभयो। इतिहासहरू छन्। त्यस्ता विवादित पऱ्यो भने केही बिग्रिँदैन, पछि उहाँ चाहिँ निर्दोष साबित भएर फेरि आउन सक्नुहुन्छ। त्यसैले उहाँले पनि नैतिकता प्रदर्शन गरे। उहाँको राइजिङ पार्टी, युवाहरूको पार्टी, जनताको अपेक्षा बुझेको पार्टी, पार्टीलाई पनि फाइदा हुन्छ। यो निर्णय पार्टीले गरे हुने हो। हुन त पार्टी अब के गर्ला हेर्नुहोस्, सबैले थाहा पाइसक्यो अहिले कस्तो पार्टी बनिसक्यो, कहाँको पार्टी कहाँ पुगिसक्यो। अब त्यतातिर म पार्टीका बारेमा पनि प्रवेश गरिनँ, कसैका बारेमा पनि, तर
है, ठ्याक्कै भनिदिनुहोस्, सीता प्रश्न उत्तर दिनुहोस् रामहरिजी। मेरो प्रश्न कहाँनिर भन्दाखेरि आज उहाँले राजीनामा दिनु भएन भने माओवादीको प्रस्ताव दर्ता हुन्छ हुँदैन?
त्यो सम्भावना जीवित छ,
सम्भावना छ, हस्ताक्षर भइसक्यो सांसदको।
जीवित छ, जीवित छ।
अनि रवि लामिछानेले भन्नुभयो त हिजो पोखरामा पुगेर तपाईँलाई चेतावनी दिनुभएको छ त,
रवि लामिछानेको चेतावनी कतिचोटि सुन्नुभएको छ तपाईँले? सधैँ दिइरहनुहुन्छ। उहाँ कसलाई दिनुहुन्न? रोस्तमबाट दिनुहुन्छ, अर्को ठाउँबाट दिनुहुन्छ। उहाँले चेतावनी दिन नदिएको मान्छे को होला, पार्टी कुन होला, पद्धति कुन होला? उहाँ त संसारमा एउटा मात्र ठिक मान्छे उहाँ मात्रै, अरू सबै गलत भन्ने मान्छे हो नि त।
उहाँले के भन्नुभयो भन्दा कस्तो सङ्घर्ष समिति हो यो, अपराध गर्दै हुनुहुन्छ भनेर उहाँले त पीडितहरूलाई अपराधी भनिदिनु भयो।
होइन,
साथीहरू तपाईँले गलत मान्छेलाई टार्गेट गरेर लाखौँ सरकारी पीडितमाथि अन्याय गर्दै हुनुहुन्छ।
जो पीडित छ त्यसैलाई अपराधी भन्ने त्यहाँभन्दा महान मान्छे कोही होला त? जो पीडित छ, जसको अरबौं पैसा ठगिएको छ, करोडौं पैसा ठगिएको छ, उपचार गर्न नपाएर मान्छे मृत्यु गइरहेका छन्, 5 लाख रुपियाँको औषधि उपचार गर्न नलगेर, टोयलेट सफा गरेको पैसा सहकारीमा चाहिँ जम्मा गरेको छ, त्यो पैसा ल्याएर यता गाडी किन्न प्रयोग गरेको छ, तलब भत्तामा प्रयोग गरेको छ, ठुला ठुला टिभीका सामान, टेलिभिजनका सामग्रीहरू किन्न प्रयोग गरेको छ, नेपालमा मात्र होइन अन्तर्राष्ट्रिय स्तरको ब्रान्ड बनाउन भनेर टेलिभिजन प्रयोग गरेर त्यसको कार्यकारी निर्देशक उहाँ आफै हुनुहुन्छ। उहाँ कार्यकारी निर्देशक हुँदा यो टेलिभिजनमा कहाँबाट पैसा यति आउँछ, खर्च कति होला, कर्मचारीलाई तलब कति दिने होला, म बसे ठाउँमा कहाँबाट म्यानेज गर्ने होला, मैले खाएको तलब कहाँबाट आएको होला, कसले व्यवस्था गरेर, त्यति पनि थाहा नभइकन उहाँ कार्यकारी निर्देशक भएर बस्नुभयो होला त। अनि दोषी चाहिँ अरूलाई देखाउने होला। यो त्यही त आफूदेखि बाहेक सबै दोषी देख्ने प्रवृत्ति नै गलत हो। जो पनि मैले देखेँ भने पनि गलत हो, अर्कोले देख्यो भने पनि गलत हो, यो गलत छ। झन् पीडितहरूमाथि गएर उल्टो थर्काउने प्रवृत्ति नेपालको राजनीतिक पार्टीको एउटा अध्यक्ष त्यो पनि सभापति, त्यो चाहिँ सरासर गलत छ। यस्तो काम सायद रविजीले जानेर गरेको होइन होला।
समस्या छ नि त, काङ्ग्रेस पार्टीमाथि नै प्रश्नहरू उठ्यो नि त। धनराज गुरुङ काङ्ग्रेस उपसभापति पूर्व मन्त्रीले नै सहकारी ठगी प्रकरणमा छ नि, के के गर्नुभएछ तपाईँलाई थाहा छ?
ऋषिजी, हामी पार्टीका आधारमा सहकारी ठगीका मान्छेहरूलाई बचाउनुपर्छ भनेर लागेका हौँ। हाम्रो पहिला पनि संसदमा माग थियो, सहकारी ठगीमा जो संलग्न छन् त्यसलाई छानबिन गरेर कारवाही गर। म छु भने मलाई गर, ऋषिजी हुनुहुन्छ भने ऋषिजीलाई गर, संसदमा जो हुनुहुन्छ। हामीले केवल एउटा रवि लामिछानेले गलत गरेछ उसलाई मात्र होइन, जो जो छन् त्यसलाई कारवाहीको दायरामा ल्याऊ भन्यो। त्यतिखेर गृहमन्त्रीको हुनुहुन्थ्यो, गृहमन्त्री लगायत सबैलाई भनेका छौँ हामीले, यो र त्यो भनेका छौँ न। र एउटा छानबिन समिति गठन भएर रिपोर्ट अन्तिम चरणमा पुग्दैछ। धनराजजीको हिजो मैले एउटा सुने, नक्कली डिभोर्स भन्ने कुराहरू पनि कसै कसैले भनेको सुने। डिभोर्स अथवा छोडपत्र नक्कली हुन्छ त अदालतमा गरेको, अदालतमा सक्कली नै गरेको होला, बाहिर जे थाहा छैन मलाई। डिभोर्स पनि नक्कली भनेर चर्चा, डिभोर्स चाहिँ नक्कली हुँदैन, जे भएको छ डिभोर्स सक्कली नै हो अब उहाँले गरेको। तर उहाँको इन्भल्भमेन्ट छ भने उहाँले छैन भन्नुभएको छ, छानबिन गर भन्नुभएको छ। छानबिन गर्दा गल्ती देखियो भने म बचाउ गर्नुपर्छ भनेर उहाँ पनि लाग्नुहुन्न, हामी पनि लाग्नुहुन्न। तपाईँ ढुक्क हुनु होला। एउटा कुरा हामी पार्टीगत रूपमा
होइन, तपाईँहरूले छानबिन गर्नु पर्यो नि त, छानबिन समिति बनाउनु परेन?
हामीले नाइ सुन्नु न,
रवि लामिछाने माथि छानबिन गर्न संसदीय छानबिन समिति बनाउने अनि धनराज गुरुङको बारेमा बनाउनु पर्दैन?
हामीले भनेकै छौँ न, उहाँलाई चाहिँ जोगाउँ अर्कोलाई फसाउँ भनेर हामी भनेका छौँ न। गल्ती छ भने उहाँले पनि भन्नुभयो मलाई छानबिन गरियोस् भनेर उहाँले भन्नुभएको छ। छानबिन गर्नु पनि पर्छ गलत गरेको छ भने। त्यसमा फेरि हामी उहाँलाई छानबिन हुनु हुँदैन, रविलाई छानबिन हुनुपर्छ, अथवा रामहरिको देखियो भने रामहरिलाई छानबिन हुनु हुँदैन, ऋषि धमलालाई मात्रै छानबिन हुनुपर्छ भनेर हामी भन्नु होला। गलत देखिएको जोसुकै होस्, मै छु भने पनि होस्, धनराजजी पनि हो, अर्को पनि हो, तर उहाँले एउटा भनेको कुरा चाहिँ डिभोर्स चाहिँ तपाईँको नक्कली हुँदैन। तपाईँ एउटा छोडपत्र अदालतमा गरेको सम्बन्ध विच्छेद चाहिँ नक्कली हुँदैन होला, मलाई चाहिँ लाग्दैन।
त्यसो सम्बन्ध विच्छेद चाहिँ भएकै है धनराज गुरुङको? होइन, सम्बन्ध विच्छेद भएको हो कि होइन त, तपाईँलाई के लाग्छ?
सम्बन्ध विच्छेद अझ विच्छेद भएको भनेर भनिसक्नु, अनि तपाईँले त मैले अर्काका श्रीमान श्रीमतीको हामी विच्छेद भयो छुट्यौँ भन्दा होइन, तिमीहरू सँगै छौ तपाईँ र म कराएर हो त, त्यस्तो पनि हुन्छ। रवि लामिछानेले मैले चाहिँ कोहीसँग फला
तर ज्योति गुरुङ मितेरी सहकारीको संयुक्त प्रबन्ध निर्देशक रहेको बेलामा 14 करोड 81 लाख रकम दुरुपयोग गरेको र त्यसमा धनराज गुरुङको पनि संलग्नता रहेको भनी उक्त रकम उठाउने वातावरण बनाइदिन प्रहरीमा उजुरी परेको छ नि त।
होइन। अब गलत मान्छे सुन्नुहोस्, जोसुकै होस् सुन्नुहोस्, छैन प्रहरीले पनि निष्पक्ष छानबिन गरोस्,
सहकारीका अध्यक्ष छ नि कुपराज गुरुङले दिनुभएको छ निवेदन।
यसमा निष्पक्ष छानबिन हुनुपर्छ। हामीले भनेका छौँ छानबिन हुनैपर्छ, निष्पक्ष छानबिन होस्, कसैलाई फसाउने र कसैलाई जोगाउने किसिमले छानबिन नहोस्, हामी यही भनेका छौँ। हाम्रो भनाइ पनि त्यही हो, सबैले त्यही भनेको छ। हामी कसैसँग पूर्वाग्रह राखेर, मैले रवि लामिछानेसँग पनि पूर्वाग्रह छैन, धनराज गुरुङसँग पनि आग्रह छैन। गलत गर्ने जोसुकै पनि छानबिनको दायरामा आएर कारबाहीको दायरामा आउनुपर्छ। हाम्रो भनाइ त्यही हो। यो विषयमा मैले यति भने तपाईँलाई अब धेरै जति
होइन, धनराज गुरुङले जसरी रवि लामिछानेमाथि छानबिन हुनुपर्छ भनेर संशोधन गराउनु भएको थियो
अनि उहाँ आफैमाथि पनि हुनुपर्छ भन्नुभयो हिजो, हामी उहाँमाथि पनि हुनुपर्छ भन्यौँ त हामीले। फेरि यसलाई कतिचोटि दोहोऱ्याएर धनराजमाथि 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 मात्रै भनिरहँ, सबैमाथि हुनुपर्छ।
होइन, अहिले तपाईँहरूमाथि प्रश्न खडा भयो नि त।
प्रश्न खडा भएर त छानबिन हुनुपर्छ भन्यौँ त, नभए त जोसँग पनि हुनुपर्छ ऋषिजी, जोसुकै लेभल हेर्नुहोस्। अहिले मैले भने त्योभन्दा माथि अरू कोही छन् भने पनि विभिन्न बहानामा उन्मुक्ति दिने काम हामीले र राज्यले गर्नु हुँदैन।
त्यसो भए जहाँ जाँदै काङ्ग्रेस एमाले गठबन्धन छ नि, कति समय जाला?
पुरा बाँकी अवधि पुरा जान्छ, गठबन्धनमा कुनै समस्या छैन। हामी कोहीसँग गलत कुरामा कम्प्रोमाइज, काङ्ग्रेसले पनि गलत गर्यो भने प्रधानमन्त्री केपी ओली कम्प्रोमाइज गरेर त्यसलाई बचाउन लाग्नुहुन्न। एमाले गलत गर्यो भने पनि हामी कुनै पनि कुरामा, हामी कुनै पनि कस्टमा यसले गलत गर्यो भनेर हामी भन्न छोड्दैनौँ। त्यसैले हाम्रो दुइटै गठबन्धन अगाडि जान्छ। कुनै इस्युहरूमा छलफल गर्नु पर्यो भने हामी तपाईँहरूसँग पनि गर्छौँ, पब्लिकसँग पनि गर्छौँ। हाम्रो जुन मुद्दा हामीले हिजो उठाएका छौँ ती मुद्दामा दृढका साथ अगाडि बढ्छौँ र गठबन्धनलाई पूर्ण रूपमा अगाडि बढाउँछौँ। गठबन्धनमा कुनै समस्या रहँदैन।
Thank you so much Ramji खतिवडाजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क।